पब्लिक स्पिकर सिजन २ का बिजेता रमेश प्रसाईं द्वारा कर्णालीको राजधानी वीरेन्द्रनगरमा पहिलो पटक मोटिभेसनल सेमिनार हुने भएको छ। एचएससीडी सुर्खेतको आयोजना तथा ट्रस्ट एजुकेसन सेन्टरको समन्वयमा यही फागुन 3 गते शनिबार सेमिनार हुन लागेको आयोजकले शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। सेमिनारमा भविष्य निर्माण, सफल विद्यार्थी जीवन, युवा जिम्मेवारी, हामी र हाम्रो देश विषयक प्रस्तुति रहने सकारात्मक सोचका प्रशिक्षक राम बी सामले जानकारी दिनुभयो। कर्णालीका युवाहरूलाई ऊर्जाशील र प्रेरित गर्नका लागि सेमिनारले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको विश्वास छ।
यो रमेश सरलाई चाहिँ हामी पहिलो पटक कर्णाली प्रदेशमा उतार्दैछौँ। मोटिभेसनल प्रोग्राम भन्ने बित्तिकै अटोमेटिक रूपमा यो ऊर्जाशील प्रोग्राम हुन्छ। यो अल इन वान मान्छेलाई काम लाग्छ, बच्चादेखि बुढासम्म हरेक क्षेत्रका मान्छेलाई। हामीले यहाँका कर्णालीका सम्पूर्ण युवाहरू ऊर्जाशील हुनुपर्छ, प्रेरित हुनुपर्छ। हरेक कर्णालीका युवासँग एउटा चाहिँ प्रचुर सम्भावना छ, प्रचुर एउटा क्षमता छ। त्यो क्षमतालाई चिनेर है आफूलाई चाहिँ भित्र आफ्नो वास्तविक क्षमता पहिचान गरेर आफ्नो डेभलपसँगै यो कर्णालीको पनि डेभलप गर्नुपर्छ भन्ने त्यो म्यासेज, त्यो चाहिँ प्रेरणा मिलोस् भन्ने सोचका साथ हामीले सुरुवात गरेका छौँ।
सेमिनारका प्रशिक्षक पब्लिक स्पिकर सिजन २ का बिजेता रमेश प्रसाईले आफ्ना जीवनका भोगाईसँगै राष्ट्रियता र समाज लगायतका विविध विषयमा आफ्नो प्रस्तुति रहने बताउनुभयो। कर्णाली स्वर्गभित्रको पनि अमरावती रहेको भन्दै उहाँले यहाँको स्रोत साधन र सम्भावनालाई प्रयोग गरेर कर्णालीको नैराश्यतालाई कर्णालीकै युवाहरूले चिर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्र, राष्ट्रियता, समाज विविध विषयमा त्यहाँ कुराकानी हुन्छ। अनि हामीले यति चाहिँ जानेका छौँ कि यहाँ सबै कुरा बिग्रेको छ, तर किन बिग्रेको छ भन्ने कुरामा चाहिँ हामीले बहस गरिरहेका छैनौँ कि जस्तो लाग्छ। यदि हाम्रो देशलाई स्वर्ग भन्ने हो भने स्वर्गभित्रको अमरावती हो कर्णाली। सबैभन्दा बढी स्रोत साधनहरू भएको, सबैभन्दा बढी सम्भावनाहरू भएको क्षेत्र हो कर्णाली। र अब बिस्तारै यो दुर्गमताबाट सुगमतातर्फ पनि बढ्दैछ। सम्पूर्ण देशका युवाहरूसँग मेरो अपेक्षा के हो भने म आशावादी छु कि आजको पुस्ताले, जो राजनीतिमा छ आजको पुस्ता, जसले सम्पूर्ण जनमानसमा एक प्रकारको नैराश्यता छरेको छ, मेरो पुस्ताले त्यो नैराश्यतालाई चिर्नेछ। र स्वाभाविक रूपमा कर्णालीको नैराश्यता त कर्णालीकै युवा पुस्ताले चिर्नुपर्छ।
सेमिनारमा कर्णालीका विभिन्न क्षेत्रका झन्डै 500 भन्दा बढी युवाहरूको सहभागिता रहने आयोजकको विश्वास छ।